हेलो साथीहरू, नमस्कार छ। म यो समयमा एउटा चोली कटिङ गर्न गइराखेको छु। हाम्रो चोलीको लम्बाइ यस प्रकार छ, 12.5 इन्ची हाम्रो यो कम्मर उचाइ, अनि 18.5 लम्बाइ, अनि 36 इन्ची चाहिँ यसको छाती, अनि 33 इन्ची कम्मर, 15 इन्ची कुम अथवा 15 इन्ची चाहिँ हाम्रो यो तिरा, अनि 20 इन्ची बाउला लम्बाइ छ, 7 इन्ची हाम्रो मोटा छ। म यो कटिङ गर्न गइराखेको छु साथीहरू। तपाईँहरू सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। म तपाईँहरूसँग अनुरोध गर्छु लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र मैले यो कपडा छुट्याएको छैन यहाँबाट, सजिलोको लागि अथवा कपडा बचोस् भनिकन मैले यहाँबाट छुट्याएको छैन। मैले थानमा नै कटिङ गर्न गइराखेको छु। यो चाहिँ भ्यालिबेट कपडा हो साथीहरू। म सबभन्दा पहिला यसको किनारीलाई काटेर फाल्छु यहाँबाट। मैले यहाँसम्म किनारी काटेर फालेँ। अब किनारी काटेर फालिसकेपछि मैले यहाँबाट यहाँ छिटोभन्दा छिटो म चाहिँ यो ड्राफ्ट गर्ने कोसिस गरिराखेको छु साथीहरू, ताकि तपाईँलाई हेर्नमा सजिलो होस्। हामीले यहाँदेखि यहाँसम्म बाउलाको लम्बाइ राख्छौँ। यो चाहिँ भित्रीवाला हो। हाम्रो बाउला 20 इन्ची छ। बाउला 20 इन्ची छ बाउलाको लम्बाइ। यसमा चाहिँ हामी 1 इन्ची प्लस गर्छौँ साथीहरू है। यताबाट आधा इन्ची जान्छ, यताबाट आधा इन्ची जान्छ। यसरी हामी 1 इन्ची प्लस गरेका छौँ। अनि यहाँबाट यहाँ चाहिँ हामीले पौना इन्ची राखिकन मोटाको आधा राख्छौँ। मोटाको आधा 3.5 छ। मैले यहाँदेखि यहाँसम्म 3.5 राखेँ अथवा मोटा 7 इन्ची छ, त्यसको आधा तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ सिलाइको भाग भयो, यो पौने इन्ची राखेको छु। र हाम्रो 36 इन्ची छाती छ, यो चाहिँ ठिक्क आएको छ। मैले यहाँनिर छातीको 4 भागको 1 भाग राखेको छु। र अब यो अलिकति ठुलो छ, यस्तो बनाएर मैले चाहिँ यसलाई मिलाएँ साथीहरू। अब यो मिलाइसकेपछि चोलीको कटिङ, चोलीको बाउलाको कटिङ चाहिँ एउटा सिलाइ चाहिँ यहाँदेखि पर्न जान्छ साथीहरू। तर यो चाहिँ यहाँ सिलाइ मुनिबाट पर्ने खालको म कटिङ गर्न गइराखेको छु, अथवा कुर्ताको जस्तो खालको कटिङ गर्न गइराखेको छु। अब यो भइसक्यो। यो भइसकेपछि तपाईँले यहाँबाट यसरी लैजानुहोस् अनि यहाँबाट करिब करिब 2.5 इन्च जति यहाँ राख्नुहोस्, यो भागबाट यो भाग। अनि यो भाग राखिसकेपछि तपाईँले यहाँबाट यस्तो खालको स्केल प्रयोग गर्नुहोस्। यहाँनिर हल्का यस्तो खालको स्केल प्रयोग गरिकन तपाईँले चाहिँ काट्न सक्नुहुन्छ। अनि यसलाई यसरी बनाउनुहोस् अनि यसलाई यहाँबाट भित्रबाट दिन सक्नुहुन्छ। अथवा यो सुरु सुरुमा चाहिँ बाउला काट्न अलिकति समस्या भइराखेको हुन्छ। सबभन्दा पहिला त यो भाग मिलाउनु होला। यो भाग मिलाइसकेपछि म यहाँनिर एउटा टुल्स छ, त्यो प्रयोग गर्न गइराखेको छु। आजकल बजारमा पाइन्छ। बाउला काट्नको निम्ति यो एकदम सजिलो छ, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। यसरी यसलाई चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि योलाई यहाँदेखि यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, अथवा यहाँबाट यसरी होइन तपाईँले मिलाउन सक्नुहुन्छ। अनि मैले यो भाग जुन छ नि, योबाट आधा इन्ची यतादेखि तपाईँले चाहिँ यहाँबाट करिब करिब पौना इन्च गर्दै यहाँनिर 1 इन्च गर्ने, त्यसपछि यसलाई चाहिँ यहाँनिर मिलाइदिनुहोस्। यसरी चाहिँ तपाईँले कटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बाउला तयार भयो। कुर्ताको, ब्लाउजको सबैको बाउला कटिङ तपाईँले यसरी गर्न सक्नुहुन्छ।
हल्का भित्रतिर हामीले सेप दिएका छौँ। यसरी नै तपाईँले कटिङ गर्नुहोला। अनि यो कटिङ गरिसकेपछि यहाँनिर एउटा चुट्का लगाउनु होला सेन्टर। त्यसपछि यहाँबाट 2.5 इन्ची यहाँनिर यसरी राख्नुहोला। यो राखिसकेपछि यसलाई चाहिँ यसरी पनि कटिङ गर्न सक्नुहुन्छ तपाईँले, अनि तपाईँले खोलेर पनि कटिङ गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ यसरी कटिङ गरेँ साथीहरू। अब यो मेरो स्टिचिङ रहेछ, यो चाहिँ अगाडिको आकार भयो, यो पछाडिको आकार भयो साथीहरू। हाम्रो बाउला अथवा बाजु तयार भइसकेको छ। यो हाम्रो तयार भइसकेको छ साथीहरू। मैले यसलाई साइडमा राखेँ। यसलाई साइडमा राखिसकेपछि अब म यसलाई पछाडिको पाटा कटिङ गर्न गइरहेको छु। हाम्रो तिरा अथवा कुम्चो 15 इन्ची, 15को आधा 7.5 हुन जान्छ। त्यसपछि मैले यहाँदेखि एउटा मार्क गर्दैछु साथीहरू। यसलाई सिधा बनाएँ मैले, अनि यसलाई यसरी सिधा बनाउँ हामी। अब यो सिधा बनाइसकेपछि यहाँदेखि यहाँसम्म हाम्रो तिराको आधा 7.5, यसमा चाहिँ आधा इन्ची प्लस गर्नुपर्ने हुन्छ साथीहरू, सिलाइको भाग 8 इन्ची। त्यसपछि हाम्रो छातीको 12 भागको एक भाग हाम्रो यो यहाँनिर यसरी राखौँ, छातीको 12 भागको एक भाग। त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ आधा इन्ची तल है साथीहरू, यहाँबाट यहाँ यसलाई पनि हामी यसरी सिधा गरौँ। अनि यो चाहिँ गला खोल्ने भाग भयो, अनि तपाईँले यसरी लगाउन सक्नुहुन्छ। यो अलि नजिकबाट बनाइदिउँ है। त्यसपछि तपाईँले यो खालको स्केल प्रयोग गर्नुहोस्, यहाँदेखि यहाँसम्म। यो हाम्रो पछाडिको बन्दैछ। अनि हाम्रो टोटल लम्बाइ छ 18.5 इन्ची। योबाट नराख्नु होला, यहाँबाट राख्नु होला। 18.5 इन्ची भनेपछि हाम्रो आधा इन्ची माथिको सिलाइमा जान्छ, आधा इन्ची तलको सिलाइमा जान्छ, किनभने यो चाहिँ भित्रीवाला कपडा हो। तर यसैलाई चाहिँ फर्काउने हो भने तलबाट तपाईँले यस तरह राख्नुपर्ने हुन्छ। तर यो हाम्रो भित्रीवाला भएको कारणले गर्दाखेरि मैले 1 इन्ची मात्र प्लस गर्दैछु। 18.5 हाम्रो लम्बाइ भइ नै हाल्यो। त्यसपछि आधा इन्ची यताको सिलाइ, आधा इन्ची यताको सिलाइ गर्दाखेरि 19.5। अनि यहाँदेखि यहाँसम्म पनि हामीले त्यो राखौँ। अनि यो राखिसकेपछि हामी यसलाई यसरी सिधा बनाउँ। यो हाम्रो लम्बाइ भइसक्यो साथीहरू। लम्बाइ भइसकेपछि हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ 3.5, 3.25, 3 इन्च राख्न सक्नुहुन्छ। मैले यहाँनिर 3.5 राखेको छु। यो चाहिँ हाम्रो कट भाग हो। अनि यहाँनिर छातीको 6 भागको एक भाग प्लस यसमा चाहिँ मैले आधा इन्ची प्लस गर्न गइराखेको छु। यहाँदेखि यहाँ यो हाम्रो काखी खोल्ने भाग हो। तपाईँले यसरी राख्न सक्नुहुन्छ। हामी कम्मर उचाइ यसमा राख्दैनौँ, कम्मर उचाइ पछाडि सरी अगाडिको पाटामा हामी राख्छौँ। अनि म 9 चौको 36, यो चाहिँ छातीको 4 भागको एक भाग भयो साथीहरू। यहाँबाट यहाँ यसमा चाहिँ म आधा इन्ची माइनस गर्न गइराखेको छु। तपाईँले छातीको 4 भागको एक भाग माइनस आधा इन्ची यसमा गरेर यहाँ राख्नुहोला। अनि योदेखि यताको भागमा फेरि आधा इन्ची राख्नुहोला साथीहरू। एकदम सजिलो छ। त्यसपछि यहाँदेखि यहाँसम्म यो चाहिँ कम्मरको भाग। अनि कम्मर हाम्रो 33 इन्ची छ। 33को 4 भागको एक भाग 8.25 भइ नै हाल्यो। त्यसपछि यसमा 1 इन्ची प्लस गर्नुपर्ने हुन्छ साथीहरू। मैले 9.25 इन्ची राखेँ यहाँनिर, कम्मरको 4 भागको एक भाग प्लस 1 इन्ची। अब यो सबै हाम्रो पछाडिको ड्राफ्ट तयार भइसकेको छ।
पछाडिको ड्राफ्ट तयार भइसकेपछि म यसलाई यसरी यहाँनिर मार्क गरेँ। अनि यहाँ पनि तपाईँले यसरी सिधा जोड्नुहोस्। अब यो जोडिसकेपछि यसलाई पनि तपाईँले यसरी जोड्नुहोस्, एकदम सजिलो छ साथीहरू। यो भयो। ओके, तपाईँले केही बुझ्नु भएन भने फेरि हेर्नुहोला, फर्काएर तपाईँले बुझ्नुहुनेछ। मैले यहाँबाट कटिङ गरेँ, त्यसपछि यो पनि म फेरि पनि अनुरोध गर्छु, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट गरिदिनु होला। ओके, यो भइसकेको छ। म एकदम छिटोभन्दा छिटो गर्ने कोसिस गर्दैछु। यहाँनिर मैले सानो छुट्का लगाएँ। यो छुट्का लगाइसकेपछि मैले फेरि यो कपडालाई यसरी आफूतिर फर्काउँछु। यो चाहिँ बन्द भाग यतातिर छ र खुल्ला भाग मतिर छ साथीहरू। यसरी कटिङ गऱ्यौँ भनेपछि यताको कपडा बच्न जान्छ र हामीलाई अरू खर्चको लागि पुग्ने गर्छ। यो भयो। मैले यहाँदेखि यहाँसम्म चाहिँ यसरी सिधा बनाएँ है, यसरी सिधा बनाएँ। यो हाम्रो अब यो जुन भाग छ यो बन्द भाग मैले यता बनाएँ, खुल्ला भाग आफूतिर बनाएँ यो पछाडिको पाटाको पनि। अनि यसरी चाहिँ मैले यहाँदेखि यहाँ बराबर बनाएँ अनि यहाँ पनि बराबर बनाएँ साथीहरू। यसरी मैले यहाँनिर राखेँ है। यसरी राखिसकेपछि मैले यसलाई यहाँबाट एउटा मार्क गर्छु। तपाईँले पनि यसरी नै बनाउनु होला। एउटा मार्क गरेँ। अब यो मार्क भइसकेपछि यहाँनिर एउटा यो जहाँनिर चुट्का छ, चुट्कानिर एउटा मार्क गराएँ। हाम्रो खारपा यहीँदेखि नै उठ्ने गर्छ। अब योलाई तपाईँले हल्का भित्र लैजानुहोस्, यो तन्काएको जस्तो देखियो होला, नटान्नु होला। तपाईँले यहाँदेखि यहाँसम्म यो छेउदेखि यो छेउसम्म 1.5 इन्ची राख्नुहोस् अनि यसको चाहिँ सिधा राख्नुहोस् है साथीहरू। यसको यो खार्पाको सिधा 1.5 इन्चीमा यसरी चाहिँ एउटा मार्क गर्नुहोस्। अब योदेखि यता फेरि अर्को 1.5 इन्ची राख्नुहोस्। यो भयो। अब यो भइसकेपछि हामी यहाँ योदेखि योसम्म हामीले आधा इन्चीभन्दा एक लाइन ज्यादा राखौँ। योबाट यो छेउबाट है, यो छेउबाट उताको यो तिर हाम्रो जहाँसम्म छ यो चाहिँ गलाहरू नापिराख्नुपर्ने झन्झट छैन यसमा, यसरी राखौँ। अब यो भइसकेपछि साथीहरू यो जुन हामीले यहाँदेखि यहाँसम्म हामीले 6.5 राखेका थियौँ। मैले यो मार्क यहाँ पनि उठाएँ साथीहरू है, यो 6.5 यहाँ पनि उठाएँ। त्यसपछि मैले अघि भनेको थिएँ कम्मर उचाइ हाम्रो 12.5 इन्ची थियो। 12.5 इन्ची मैले यहाँनिर चाहिँ 13 इन्ची राखेँ साथीहरू है, 13 इन्ची राखेँ। कम्मर उचाइ आधा इन्ची चाहिँ यता सिलाइको भाग जाने भयो, ठिक्क 12.5मा आउने भयो, यो चाहिँ सिलाइको भागमा जाने भयो है। यसरी बुझ्नुभयो होला भन्ने म आशा गर्छु। यसरी चाहिँ म यसलाई सिधा बनाएँ। अब यसलाई पनि म सिधा बनाएँ। अब यहाँनिर यसलाई यो तिराको भाग डाउन गरेँ मैले। अब यहाँबाट फेरि आधा इन्च तल राखेर यो भागबाट यो भागसम्म यो स्केलले हामी यसरी कोरौँ साथीहरू है। अब यो भइसकेपछि फेरि यहाँबाट यहाँसम्म यो स्केलले प्रयोग गरेर यसरी बनाउँ। यो हाम्रो यस्तो थियो है। अनि यहाँबाट यसरी तपाईँले चाहिँ राउन्ड लगाउनु होला। अब यो भइसकेपछि अब हेर्नुहोस् है, यो सब भइसक्यो। यहाँसम्म तपाईँले बुझ्नुभयो होला भन्ने म आशा गर्छु। अनि यहाँदेखि यहाँसम्म चाहिँ छातीको यहाँ यो ओरको छेउदेखि है, ओरको छेउदेखि यहीँदेखि नै छातीको 4 भागको 1 भाग प्लस 2.5 इन्ची गर्छौँ हामी यसमा। हाम्रो छातीको 4 भागको 1 भाग 9 इन्ची, अनि यसमा 2.5 इन्ची गर्दाखेरि 9, 10, 11, 11.5। अनि तपाईँले चाहिँ यसरी यहाँनिर 11.5 राख्नुहोस्। अनि यहाँदेखि यहाँ पनि 11.5 राख्नुहोस्। यसमा आधा इन्ची माइनस गर्नुहोस् है, योदेखि यता आधा इन्ची। अनि हाम्रो कम्मरको आधा राखौँ यहाँदेखि यहाँसम्म। हाम्रो कम्मर 33 थियो, 33को आधा 16.5, ठिक्क यहाँदेखि यहाँसम्म कम्मरको आधा राखिदिनुहोस्। ल साथीहरू, हाम्रो अगाडिको ड्राफ्ट पर्फेक्ट भइसकेको छ, क्लियर भयो। क्लियर यसरी यहाँ राखौँ। अनि योदेखि यहाँ पनि यसरी कोरौँ। अनि यहाँदेखि यहाँसम्म चाहिँ हल्का यसरी चाहिँ 1.5देखि 1.75 इन्ची यसरी बनाएर तपाईँले यहाँदेखि यहाँसम्म चाहिँ यसरी लिन सक्नुहुन्छ। अनि यसलाई यसरी है, तपाईँले यसरी यो चाहिँ भ्यालिबेट कपडा भएको कारणले यो मार्क गर्दाखेरि यस्तो लड्क्यो, त्यो यहाँनिर मिल्न आएन। खासमा चाहिँ यो यहीँ मिलाउँदा चाहिँ ठिक हुन्छ साथीहरू, यो यहीँ मिलाउँदा ठिक हुन्छ। एनिवे यो भइसकेको छ। यो भइसकेपछि यहाँबाट करिब करिब तपाईँले 1.5 इन्ची राख्नुहोस् है साथीहरू है। मैले पहिला पनि कटिङ त गरेको थिएँ, त्यसमा चाहिँ सबै कुरा सिकाएको नहुन सक्छ। यसरी चाहिँ तपाईँले 1.5 इन्ची जति राखेर यहाँबाट एउटा मार्क गर्नुहोस्। यो चाहिँ भ्यालिबेटको भएको कारणले गर्दाखेरि गाह्रो भइराखेको छ। त्यसपछि यहाँबाट एउटा बाहिर बाहिर यत्तिको दिनुहोस् है, ताकि चोलीको खाप राम्रोसँग चढ्न सकोस्। यो चाहिँ भित्र जान्छ। ओके साथीहरू, म फेरि काटेँ यसलाई, बुझ्नुभयो होला। ओके, यसलाई यो भइसक्यो। अब यसलाई पनि यहाँबाट हामी यसरी काट्छौँ। यो पनि भयो हाम्रो, यस्तो खालको कटिङ भइसक्यो। अनि हाम्रो खार्पा यहीँदेखि उठ्छ साथीहरू। म यो खार्पा पनि कटिङ गरेर देखाउने छु अहिले। अनि यो पार्ट चाहिँ हामीले काटेर फाल्नुपर्छ साथीहरू। एउटा चाहिँ छोड्ने, अर्को चाहिँ भ्यालिबेट कपडा भएको कारणले चप्ती राखेको छ। अनि यो कपडा मैले काटेर फालेँ। यो चाहिँ भइसकेको छ। ओके, यो सबै भइसकेपछि अब हाम्रो कपडा कति लाग्यो भन्ने कुरा तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। यसरी पनि ठिक छ, म चेक गरिनँ। यो हाम्रो पछाडिको, यो हाम्रो अगाडिको, यहाँ हाम्रो बाउला छ। अब म तुरुन्तै एउटा खार्पा काट्न गएँ साथीहरू। यसलाई सिधा बनाएँ मैले। सिधा भइसकेपछि यसलाई यस्तो बनाएर यस्तो बनाउनुहोस् यसरी। अब तपाईँले यहाँदेखि यहाँसम्म नाप्न सक्नुहुन्छ। 10 इन्ची आएको छ साथीहरू। हामीले 10 इन्चीको खार्पा तयार गर्नुपर्ने हुन्छ।
10 इन्ची भनेपछि यो अलि पुगेन, यहीँबाट बनाउनु पर्ने हुन्छ साथीहरू। खार्पा चाहिँ एकदम मिलाएर काट्नु होला। 10 इन्ची हाम्रो यहाँनिर पुग्यो भनेपछि यो यहाँनिर छ। भनेपछि हाम्रो यहाँबाट यहाँ खार्पा जति, खार्पाको यहाँदेखि यहाँ जुन लम्बाइ आउँछ त्यति राख्ने, यो लम्बाइ भाग। त्यसपछि योदेखि यो भाग चाहिँ छातीको 12 भागको एक भाग तपाईँले राख्नुहोला। 3 इन्ची छ, 3 इन्ची 12 भागको एक भाग, 12 तिया 36, छातीको 12 भागको एक भाग, ठ्याक्क 3 इन्ची आयो। अनि योबाट यहाँदेखि यहाँ जति हामीले राख्यौँ त्योभन्दा 1 इन्ची चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ साथीहरू। यो 10 इन्ची भयो, यहाँ चाहिँ 1 इन्ची माइनस गर्नुहोस्। माइनस गरेर यहाँ माइनस गरेको ठाउँबाट हल्का यसरी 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 दिनुहोस् है। यो भयो, अब हाम्रो खार्पा क्लियर भयो। यहाँनिर अलिकति तलबाट काट्नुपर्ने हुन्छ, 2-3 लाइन जति। म यसलाई यसरी मिलाएर thank you. तपाईँहरू सबैजनाले हेरिदिनु भयो, केही कुराहरू सिक्नुभयो होला भन्ने म आशा गर्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। र यसको भित्रै काट्न बाँकी छ, भित्रै काटेर सिलाइ पनि गरिनेछ। र यसको चाहिँ यो सिधा पाटा चाहिँ अगाडि राखिन्छ साथीहरू है। यो ठ्याक्कै यो कटिङ भइसकेको छ, ए टक्क मिल्न आएको छ। अनि यसको पनि यो यसरी चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेँ है। यो पनि मिलेको छ साथीहरू, यो टक्क लगाएर यो पनि मिल्यो। अनि बाउला टक्क मिल्छ। बाउला अलिकति ठुलो काट्दा केही फरक पर्दैन, यहाँ मैले अलिकति ठुलो नै काटेको छु यो रौँ। आवश्यक पऱ्यो भने पछाडि यहाँबाट घटाउन सकिन्छ। हस्, thank you.